अहिले हामी टीकापुर बस पार्कमा पुगेका छौँ। यो बस पार्क भर्खरै निर्माण भएको हो, भर्खरै 1-2 वर्ष भयो। यो अत्याधुनिक सुविधायुक्त बस पार्क हो। यो बस पार्कबाट टाढा टाढा जाने गाडीहरू छुट्छन्। अब हामी यहाँबाट टीकापुर पार्क जानको निम्ति लेफ्ट टर्निङ गर्छौँ। हामी रिसेन्टली टीकापुर पार्क पुगिसकेका छौँ। हामी यो यतापट्टि यो सेकेन्ड गेट, बाहिर एउटा अर्को गेट थियो, त्यसपछि यो सेकेन्ड गेट चाहिँ नि गरेर अब हामी यता लाग्दैछौँ। यो पुल छ यहाँ, काठे पुल, रमाइलो खालको पुल छ। यो पुलबाट हामी
भत्क्यो तल
एकपटक एकचोटि हात्तीले यो पुल भत्काएको थियो।
भत्काएको थियो
र यसपछि हामी पुल सकिए पश्चात यहाँ विभिन्न चाहिँ फोटो सोटो खिच्नेहरू ठाउँहरू र अहिले चाहिँ फट्टफुट्ट मानिसहरूको फट्टफुट्ट भिड छ, त्यस्तो छैन सिजनको जस्तो, दसैँ तिहार जस्तो छैन, तैपनि सामान्य भिडभाड छँदैछ। मानिसहरू छन्, फोटो सोटो खिच्ने मानिसहरू छन् यहाँ।
तर हामी खिच्दैनौँ।
अब चाहिँ यताउता अब रमाइलो चाहिँ बगैँचाहरू, यो फुलका चाहिँ नि बगैँचाहरू छन्। यहाँ मानिसहरू चाहिँ नि सबैजना आफ्नै धुनमा छन्, आफ्नै हालमा। हामी पनि यो चर्को गर्मीमा हिँड्दैछौँ टीकापुर पार्कको यो घुमफिरमा। टुर टीकापुर पार्क, यसमा चाहिँ दसैँ तिहारको बेला धेरै भिडभाड हुन्छ, अहिले त सुनसान छ। अब हामी क्रमशः देखाउँदै जान्छौँ। र यो राजा वीरेन्द्र चाहिँ यसो घुमफिरमा आएको बेला, सहरमा आएको बेला यो विश्राम गर्ने स्थल वीरेन्द्र विश्राम वाटिकाको रूपमा यो रहेको छ। यो भवन सानो, यो केबाट बन्यो, यो
पुरै काटेको।
काठै काठबाट निर्मित भवन हो। एकचोटि यो पार्कबाट चाहिँ राजा महेन्द्रले एक महिना चाहिँ शासन चलाएका थिए भन्ने कुरो पनि छ। यो टीकापुर पार्कभित्र रहेको महेन्द्र आरोग्य गृह हो, जसमा राजा महेन्द्रले एक वर्ष के अरे एक महिना जति शासन गरेर यतै यही भवनबाट चाहिँ राज्य सञ्चालन गरेका थिए। र त्यसपछि नै यो पार्क चाहिँ बनाउनुपर्छ भन्ने अवधारणा आएपछि यो सम्पूर्ण चाहिँ पछि चाहिँ यो बोट बिरुवाहरूलाई संरक्षण गरेर बनाइएको हो। यो चाहिँ यसमा चाहिँ पर्यटकहरूको खुब भिड हुन्थ्यो, अहिले यस्तै छ, सुक्खा छ, गर्मी छ बाहिर टीकापुरमा, 43 डिग्री गर्मी छ।
धन्यवाद।
यो टीकापुर पार्कको पूर्वतिरबाट बग्ने कर्णाली नदीको दृश्य हो। यहाँ पृष्ठभूमिमा बगिरहेको यो कर्णाली नदी हो। आजभोलि यो यहाँ बोटिङ थियो, बिचमा रेस्टुरेन्ट पनि थियो, तर यो बर्खा लागिसकेको हुनाले यो अहिले बन्द छ। पानी अलिकता धमिलो पानी छ, पहाडतिर पानी पर्दा हुन सायद। हामी टीकापुर पार्कबाट फर्किने क्रममा कालु हमालजीको बना रेस्टुरेन्ट छ, जहाँ चाहिँ बना रिसोर्ट छ, जहाँ चाहिँ हरेक आइटमहरू केराको पाइन्छ। त्यहाँ केराको आइटमहरू चाहिँ मोमो, चिप्सदेखि सबै चिजहरू केराको पाइन्छ, जुसहरू।
एउटा यिनीहरू भैँसीको मोमो खान छ।
त्यसै क्रममा यो केराको यो मोमो पनि पाइन्छ। यहाँ केराको धेरै आइटम पाइन्छन्। गर्मी छ,